स्वागत अनि अभिवादन धेरै धेरै हामी दुईजनाको तर्फबाट हाम्रो एकदमै प्यारो प्यारो दर्शकवृन्दहरूलाई। अनि आज चाहिँ म एकदमै हुन्छ नि सकमा छु क्या आज, खै किन हो अघिदेखि सुस्ताले हुन्छ नि भगवान्लाई सम्झिरहेको छ, म लड्डु चढाउँछु भन्दैछ, खै किन हो किन हो।
किन?
अब हो उसलाई भगवान्मा आस्था छ, तर हुन्छ नि एकदमै टाइम एन्ड अगेन त्यस्तो प्रे गरिराख्ने मान्छे त होइन, गरिरहेछ। सो त्यही भएर एकदम सकमा छु। अघि यस्तो हेर्छु भनेको त अनियर हुने टाइम भइसकेको रहेछ, किन होला भनिदिउ नि त।
अब कहिलेकाहीँ अब भगवान्लाई पनि सम्झिनुपर्छ। अब भगवान्ले हामीलाई क्रिएट गरेको यो युनिभर्सै भगवान्ले क्रिएट गरिदिएको हो।
ए हो,
अब तिमीलाई फुल दिएको छ, अब फुल पनि त भगवान्ले नै क्रिएट गर्नुभएको। मलाई युनिभर्स बनाइदिएछ पुरा, हुन्छ नि, stars stars, I am shining like a star होइन, डार्क युनिभर्समा पुरा हुन्छ नि टुक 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 टुकवाला स्टार्सहरू बनाएको छ। त्यही भएर चाहिँ भगवान्लाई सम्झिदिएको कि, किनभने आजको हाम्रो स्टाइलिस्टले पनि त नि अब त्यही सोचेर नै हुन्छ नि, हाम्रो सब पुरा त्यो वर्ल्ड, हाम्रो युनिभर्सलाई नै सोचेर चाहिँ
वर्ल्ड युनिभर्स, भगवान् the creator, तर त्यसको पछाडि एउटा अर्कै खास कारण रहेको छ।
सबै सम्झेर चाहिँ अब हामीलाई दिएको छ नि त।
पक्कै पनि आज केही एकदमै ठुलो समस्या परेको छ जस्तो छ उहाँलाई। त्यही भएर भगवान्लाई
समस्या म हो, मलाई पर्दैन, मैले दिने हो समस्या अरे होइन
आज उहाँ अत्याधिक नै सम्झिराख्नु भएको अवस्था छ। तर अब एकछिनमा भन्छु,
भन्दिनँ। अहिलेको लागि चाहिँ तपाईँहरू सबजनालाई स्वागत गर्न चाहन्छु टु कल कान्तिपुर। पाप कहाँबाट कराउँछ, धुरीबाट कराउँछ भनेर थाहा पायो।
यता धुरी नै छैन। अनि आजको दिनको लागि यसै हुन्छ नि, अब तपाईँले एकछिन इमेजिन गर्न सक्नुहुन्छ, म चाहिँ पुरै हुन्छ नि एकदमै फुलै फुलको बगैँचा जस्तो भइरहेको छु, ऊ चाहिँ एकदमै डार्क एन्ड साइनी भइरहेको छ। सो त्यही भएर अब यसो विचार गर्दा चाहिँ अब मिस नेपालको फाइनल पनि आउनै आँट्यो है। सो अब एक हप्ता मात्रै बाँकी छ। सो त्यही ओकेजनलाई रिप्रेजेन्ट गर्दै आजको लागि म उहाँलाई मिस युनिभर्स भन्न चाहन्छु, किनभने उहाँ पुरै एकदमै तारा जस्तै झलमल्ल टल्किराख्नु भएको छ।
हाइट नभए पनि, जान नपाए पनि, ओ my God I was हुन्छ नि, अब म अहिले आजको लागि चाहिँ मिस युनिभर्स भएको छु।
आजको डेको लागि मिस युनिभर्स 2019 हुनुहुन्छ सुस्ता श्रेष्ठ। त्यसै गरी म चाहिँ मिस वर्ल्ड 2019 छु, किन भन्दाखेरि चाहिँ आज चाहिँ म पुरा किनभने this is our हुन्छ नि प्लेटफर्म नि त, हामीले जे पनि गर्न सक्छ।
कसैले भन्नुहोस् नभन्नुहोस् आफै आफै। Day, this is our day, May Day, May Day.
Okay, so स्वागत छ तपाईँलाई कल कान्तिपुरमा one more time.
So we have our first caller है, उहाँसँग कुराकानी गरिहालौँ। हेलो
हेलो,
हेलो,
नमस्ते।
नमस्ते,
तपाईँलाई स्वागत गर्न चाहन्छु टु कल कान्तिपुर। हजुरको शुभ नाम?
म सुकु चौधरी हो, मोरङबाट।
ए सुकुजी हौ, के छ त हौ हालखबर हजुरको?
ठिकै छ। अनि 29 गते मेला आउनु है मोरङ ठरियातिर है।
ल ल, कहिले आउनु पर्यो रे हामी?
कति कतितिर?
मोरङ ठरिया 29 गते हो, मोरङ ठरियातिर आउनु है मेला। तिमीलाई
वैशाख 29 गते।
सबै कल कान्तिपुरले तपाईँलाई इन्भाइट गरेको है सबैलाई।
हजुर हजुर, अब सुकुजीले होइन हामीले जहिले पनि कल गरेको बेला इन्भाइट गरिराख्नुहुन्छ, सो अब जानै पर्ला जस्तो लाग्यो कि
ल सुकुजी, हाम्रो यता भनिदिनु न, प्रड्युसरलाई भनिदिनु न, हामीलाई छुट्टी दिनुहोस् भनेर।
हजुर
सुस्ता र मलाई।
हजुर।
अरू आओस् नआओस् थाहा छैन, हामी चाहिँ छुट्टी दिनुहोस् भनेर हामी कुद्दै कुद्दै आउँछौँ।
हामी दुईजना नभयो भने चाहिँ त्यो मेला चाहिँ उद्घाटनै हुँदैन रे भनेर भनिदिनुहोस् न।
ए ल ल, आउनु है सबैजना।
हस् हस्।
तपाईँ दुईजना दुईटैले हेर्दैछु, दुइटै आउनु है।
हस् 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 हस्, पक्कै पनि हामी दुइटै आउँछौँ है त। सो सुकुजी, तपाईँलाई आफ्नो अब गाउँघर चाहिँ कतिको चाहिँ एकदमै सेफ छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर।
तपाईँलाई तपाईँको गाउँघर चाहिँ कतिको सेफ छ जस्तो लाग्छ? एकदमै सुरक्षित वातावरणमा बसिरहनु भएको छ कि सबैजना सोसाइटी तपाईँको जुन चाहिँ गाउँमा तपाईँ बसिरहनु भएको छ, तपाईँको छर छिमेकीसँग चाहिँ तपाईँ एकदमै सुरक्षित मान्नुहुन्छ कि मान्नुहुँदैन?
के अरे मान्छु।
मान्नुहुन्छ। अनि तपाईँको घर चाहिँ कतिको सुरक्षित छ जस्तो लाग्छ तपाईँलाई?
ए मेरो त रोडै साइडमा छ हौ, नै राम्रो ठाउँमा छ।
राम्रो ठाउँमा छ, रोडकै साइडमा छ। सो के अरे पुलिसहरू पनि आइरहनुहुन्छ, अनि त्यसपछि अब आवत जावत भइरहेको हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ you feel really secured होइन त?
हजुर हजुर।
हो।
सो अब सुकुजीलाई अब आफ्नो घर चाहिँ अब सुरक्षित नै लाग्छ अहिलेसम्म चाहिँ। अब तपाईँलाई चाहिँ के लाग्छ कि अब हुन्छ नि कहिले काहीँ अब तपाईँले भने जस्तो सुरक्षित चाहिँ लाग्छ भन्नुभयो, रोड साइडकै घर छ भन्नुभयो, रोड साइडकै घर भएपछि अझ अलिक केही डिस्टर्बेन्सेसहरू जस्तो लागेन तपाईँलाई रोड साइडकै घर भइसकेपछि?
ए अलिअलि डर लाग्छ, गाडी गाडी पन्निन्छ भनेर यस्तो यस्तो डर लाग्छ क्या रोडमा हिँड्दा।
हजुर,
राति सुत्दाखेरि त्यो गाडीहरू हुइँ हुइँ आउँदाखेरि त्यहीँ गएर हुइँ हुइँ गरेर के अरे पिटिदिनु त रिस उठ्दैन यस्तो निन्द्रा लागिरहेको बेलामा?
त्यो हर्नको तारै चुट्टाइदिउँ जस्तो।
अँ, त्यस्तो लाग्दैन तपाईँलाई
ए तपाईँलाई डर लाग्छ?
सुत्दाखेरि के?
ए
होइन, तपाईँलाई लाग्छ लाग्दैन? किनभने तपाईँको त अब रोड साइडमै चाहिँ घर भन्नुभयो, अनि राति सुत्दाखेरि चाहिँ अब निन्द्रा डिस्टर्ब हुन्छ कि हुँदैन?
हुन्छ, हरन 4 बजीतिर गाडी यत्तिकै उयो हुन्छ क्या, हरन दिन्छ नि त हरन।
अनि के गर्नुहुन्छ तपाईँ? गाली गर्नुहुन्छ अनि फेरि सुत्नुहुन्छ
होइन, गाडी त कहाँ दिनु, अब राति राति
उठ्यो, गाली गर्यो
मन मनमा?
बेलुका दिनु हुँदैन।
ए, मन मनमा पनि गाली दिनु भने एकदमै ज्ञानी सुकुजी हुनुहुँदो रहेछ हाम्रो
है।
हजुर
है। अरूले डिस्टर्ब गरे पनि के हुन्छ नि, मनमा केही पाप छैन, कसैलाई पनि गाली गर्नु हुँदैन, होइन त?
ठिकै छ, बिचराहरू उहाँहरूलाई पनि जानै पर्यो, हर्न बजाउनै पर्यो भनेर है।
हजुर,
That's really sweet. ल, thank you so much सुकुजी, र तपाईँले चाहिँ हामीलाई इन्भाइट गर्नुभएको थियो, इन्भिटेसन दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद है।
हजुर,
आउनु है, म इन्तजार हुन्छु है।
ए, इन्तजार गर्दै हुनुहुन्छ, के गर्ने, मिल्यो भने चाहिँ आउने हो नि त।
अब मिलेसम्म है, भ्याइसम्म चाहिँ आउला सुकुजी।
अँ
अब केही हुन्छ नि कथा कथन चाहिँ हामीले आउनु नपायो भने चाहिँ अन्यथा नलिनु होला है त।
ए ल ल।
है त, ल धेरै धेरै धन्यवाद है कल गर्नुभएकोमा। Bye bye.
Bye
Okay, Sukuji is really sweet हुन्छ नि, उहाँले चाहिँ जहिले पनि कल गर्नुहुन्छ, उहाँको घरतिर चाहिँ केही कुराहरू भइरहेको छ भने चाहिँ पक्कै पनि हामीलाई कल गरेर चाहिँ जहिले पनि इन्भाइट चाहिँ गर्नुहुन्छ क्या।
है।
That's really sweet of him. र तपाईँले पनि हामीलाई कल गर्न सक्नुहुनेछ and the calling numbers are 5192002 र 5192003 are our calling numbers. तपाईँले चाहिँ देशबाट कल गर्दै हुनुहुन्छ भने चाहिँ ल्यान्डलाइनबाट गर्दै हुनुहुन्छ भने 01 थिच्नु परेन, फोन अब सेलफोनबाट गर्दै हुनुहुन्छ भने चाहिँ 01 is our area code. र त्यसपछि कन्ट्री बाहिरबाट कल गर्दै हुनुहुन्छ, नेपाल बाहिरबाट कल गर्दै हुनुहुन्छ भने चाहिँ 977 is our country code. So 977 01 5192002 र 5192003 are our calling numbers. र टाइम एन्ड अगेन स्क्रिनमा पनि आइरहेको हुन्छ, तपाईँले चाहिँ स्क्रिनबाट नै स्क्रिनसट गरेर चाहिँ हामीलाई कल गर्न सक्नुहुनेछ। र हामी केमा पनि लाइभ आउँछौँ अरे भनिदिउँ त।
हामी केमा लाइभ आउँछौँ भन्दाखेरि चाहिँ यस हामी फेसबुकमा लाइभ आउने गर्छौँ। हाम्रो फेसबुकको नाम रहेको छ कल कान्तिपुर। सो तपाईँले इन केस अब लाइभ हेर्न पाउनु हुँदैन भने पनि no worries. So Facebook live आफ्नो फुर्सदमा आफ्नो सजिलो आरामका साथ बसेर है, सो त्यस्तो टिभी अगाडि बसी पनि राख्नु परेन। सो आफ्नै हातमा समातेर अनि मजाले हेर्ने
आराम गरेर।
आरामका साथ, किनभने चाहिँ यो आरामको मामला हो।
ओके ओके। र अब के अरे मलाई लागिरहेको थियो फेसबुक भन्छु कि तिमी इन्स्टाग्राम भन्छौ भने, किनभने इन्स्टाग्राममा धेरै धेरै स्टोरिजहरू हुन्छ नि त तिम्रो। सो I thought हुन्छ नि you will say the name Instagram भनेर, तर उहाँले भन्नु भएन। ठिक छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र अझ पनि कल गर्न सक्नुहुन्छ and the calling numbers are 5192002 and 5192003 are our calling numbers. तपाईँलाई कलिङ नम्बर्सहरू पनि भनिदिइसकेका छौँ। र अहिलेको लागि चाहिँ let's start with on this date. आजको दिनमा चाहिँ के के भएको थियो तपाईँहरू सबैजनालाई भन्न चाहन्छु वर्षौँ वर्षौँ अगाडि। र आज कुन चाहिँ डेट हो रे? 2 मे। मैले नै भनेँ रे,
आज चाहिँ याद गरेर आएछ होइन, नभए जहिले मैले सम्झाउनु पर्छ के, जहिले मैले सम्झाउनु पर्छ कि होइन।
कस्तो झेल्ली छ यार यार।
सो त्यही भएर अनि लास्टमा के भन्छ थाहा छ यसले, मैले चेक गर्न आँटेको थिएँ भनेर भन्छ।
के हो, त्यही नै हो कि अब कतिजनालाई याद हुन्छ कतिजनालाई याद हुन्छ, तर मलाई चाहिँ जहिले याद हुन्छ होइन, निलमलाई याद हुन्छ कि हुँदैन भने चाहिँ सोध्छु कि म खास गरी।
अब हुन्छ आजको दिनमा अब यति विद्या नष्ट खाएछ कि झुटो बोल्नुको लागि अब त्यो भनेर साध्यै छैन।
सो अहिलेको लागि चाहिँ let's start with 2008। 2008मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ अब मार्भल स्टुडियोजको चाहिँ कति धेरैजना फ्यान हुनुहुन्छ होइन। अब हामी नेपालमा पनि देखेका थियौँ कि एन्ड गेमको लागि चाहिँ यति धेरै क्राउड होइन अब हलसम्म गएको थियो। अब एक दिनमा नै अब 42वटा चाहिँ यो मुभीको लागि हुन्छ नि स्क्रिन टाइमिङहरू थियो होइन। सो that was really अब हुन्छ नि बिग थिङ, किनभने अब नेपालमा चाहिँ अब हेर्दाखेरि हामीले यति साह्रो स्क्रिन टाइमिङहरू दिएको चाहिँ धेरै एकदमै कमै देखेका छौँ होइन त।
हो
अनि त्यसै गरी नै जुन चाहिँ यो क्रेजमा चाहिँ अब यो मार्भलको एन्ड गेमको लागि चाहिँ सबैजना कुरिरहनु भएको छ, सबैजना यङ्स्टर्सहरूदेखि लिएर सबैजना चाहिँ हुन्छ नि एकदमै एक्साइटेड भएर हलहरूतिर जानु भइरहेको थियो होइन।
हो
त्यही देखेर नै we can see or के अरे नो that हुन्छ नि मार्भल स्टुडियोजको चाहिँ कति धेरै फ्यान छ भनेर। र यस 2008को बारेमा कुराकानी गरौँ मार्भल स्टुडियोजकै। र उहाँ मार्भल स्टुडियोजले चाहिँ फर्स्ट होइन, फर्स्ट सिनेमेटिक फिल्म चाहिँ जुन चाहिँ थियो आइरन म्यान, आजको दिनमा चाहिँ रिलिज गरिएको थियो क्या।
यस, अब 2008देखि अब यहाँसम्म आइपुग्दा 11 वर्ष बितिसक्यो। सो त म चाहिँ हिस्ट्री नै भन्न चाहन्छु। So the history of the craze for हुन्छ मार्भल स्टुडियोजको मुभी चाहिँ स्टार्ट भयो। सो यो फर्स्ट मुभीदेखि Iron Man back in 2008। So त्यसपछि अब सबैजनालाई थाहा नै छ, अब मार्भलको फ्यान्सहरूलाई त झन् के भन्नु छ र, होइन?
Tony Stark.
Yes
Okay, so we'll be talking about okay, so Iron Man कुराकानी गर्दै थियौँ र हामीसँग कलर हुनुहुन्थ्यो, कुर्दा कुर्दै उहाँ जानुभयो। सो सरी फर that.
यस
अझ पनि तपाईँले कल गर्न सक्नुहुनेछ and the calling numbers are 5192002 and 5192003 are our calling numbers. Okay, so यही भन्दै चाहिँ अब we talked about 2008, 2008मा चाहिँ आइरन म्यान रिलिज भएको थियो होइन, र अब त्यसपछि चाहिँ अब let's talk about 2018, 10 वर्ष।
यस, अब 10 वर्षलाई चाहिँ अब यसो पार गरेर यसो छलाङ मारेर आउँ है। सो 2008देखि 2018मा आजको डेटमा एउटा अर्को एउटा कुरा चाहिँ एकदमै नयाँ कुरा चाहिँ अब सर्वेको थ्रुबाट चाहिँ निस्केको थियो। त्यो चाहिँ के भन्दाखेरि, as you all know, plants are living beings, उनीहरूको पनि एउटा लाइफ हुन्छ, अब उनीहरूको सबै एउटा प्याटर्न हुन्छ। अनि एउटा चाहिँ अब जर्नल जुन चाहिँ अब public library of science PLOS भन्नेले जर्नलले चाहिँ एउटा अब सर्वे गर्नुभएको थियो। स्पेसली अब त्यो चाहिँ अब मकैको अब सिडलिङमा अब बोटमा चाहिँ एउटा त्यो सब्जेक्ट म्याटर राखेर चाहिँ अब एउटा सर्वे गरिएको थियो। त्यो सर्वेको रिजल्टमा चाहिँ उहाँहरूले चाहिँ आजको डेटमा चाहिँ के चाहिँ खुलासा गर्नुभयो भन्दाखेरि चाहिँ के चाहिँ कुरा गर्नु, प्लान्टले पनि एक अर्कासँग कुरा गर्छ अरे। They talk actually. जस्तै हामी कुरा गरिरहेको छौँ अहिले होइन, हामीले बोल्छौँ, मैले बोलेको तिमीले सुन्छौ, त्यसरी we communicate. अब बोट बिरुवाले कुरा गर्छ कसरी भन्ने कुरा मलाई पनि फर्स्ट त्यही क्वेसन आएको थियो दिमागमा। सो उनीहरूले चाहिँ कसरी चाहिँ कुरा गर्छ भन्दाखेरि चाहिँ रुटको थ्रु, जुन माटोमा आफू चाहिँ अब उम्रिरहेको छ त्यो सोइलको अन्डर गएर जुन रुटहरू छ उनीहरूको, त्यसको थ्रु चाहिँ उनीहरूले कम्युनिकेट गर्छ अरे। अब कम्युनिकेट भन्ने कुरामा चाहिँ के कुरामा चाहिँ उनीहरूले कुरा गर्छ होला भन्ने कुरा अब हामीले सोध्छौँ पक्कै पनि है। सो it's such हुन्छ नि एकदमै अलि वियर्ड टपिक पनि क्या प्लान्ट्स टक भनेपछि चाहिँ। सो अब त्यो सर्वेमा चाहिँ के चाहिँ भनेको थियो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ के प्रकारको चाहिँ उनीहरूको कम्युनिकेसन हुन्छ भन्दाखेरि, फर इक्जाम्पल एउटा कुनै इन्भाइरोमेन्टमा चार पाँचवटा बोट बिरुवा उम्रिरहेको छ भनेपछि एज you all know कि अब त्यो इन्भाइरोमेन्टमा अरू पनि अब प्लान्टहरू चाहिँ अब उम्रिने, त्यसले चाहिँ त्यो प्लान्टहरूलाई चाहिँ ह्याम्पर गर्ने गर्दछ नि त। सो त्यो एउटा प्लान्टले सपोज तिमी र म एउटा सिमिलर फर इक्जाम्पल अब मकैको बोट छ अरे होइन, सो मकैको बोटलाई बिगार्ने अरू कुनै प्लान्ट त्यो माटोमा चाहिँ उम्रिरहेको छ भनेपछि मैले चाहिँ आफ्नो रुटको थ्रु तिम्रो रुटसँग चाहिँ कम्युनिकेट गरेर हामीले उनीहरूले चाहिँ त्यसो ल यस्तो यस्तो चाहिँ अब हाम्रो दुश्मन आइरहेको छ है, हामीले चाहिँ अब हुन्छ नि आफ्नो केमिकलहरू चाहिँ रिस्टोर गरेर हामीले चाहिँ मजाले चाहिँ अब हुन्छ नि स्ट्रङ भएर उम्रिनुपर्छ।
कम्युनिकेट गर्नु।
सो त्यो प्याटर्नमा चाहिँ उनीहरूले कम्युनिकेट गर्छ अरे कि। अनि यो survey
so we being together हुन्छ नि, अब कोही अर्को एकजना मान्छे चाहिँ आएको छ भने चाहिँ we have to be really strong to protect our self भनेर चाहिँ they protect themself.
इन्भेडर भनौँ न। Yes, so अब यो सर्वे चाहिँ अब धेरै पहिलादेखि भइरहेको थियो, 1997देखि चाहिँ अब स्टार्ट भयो अब ब्रिटिस कोलम्बिया युनिभर्सिटीमा। त्यसै 2010को चाहिँ अब सदर्न चाइना युनिभर्सिटीले पनि अब धेरै रिसर्चहरू गरिएको थियो। सो ब्याक इन 2018मा चाहिँ finally they came up with सर्वेको रिजल्ट कि yes, plants do communicate. So उनीहरूले चाहिँ अब एकअर्काको सपोर्टमा चाहिँ कम्युनिकेट गर्छ अरे क्या
I thought like हुन्छ नि अब यो एउटा बेबी प्लान्ट छ या त हुन्छ नि अब मिडियम एजको प्लान्ट छ भने चाहिँ when they C हुन्छ नि अब टल हङ्कवाला पिपलको बोट देख्यो भने चाहिँ oh I really like that hunk tree, पिपलको ट्री भनेर भन्छ जस्तो लागिरहेको थियो कि।
है। यसरी I have a crush on him भन्दै है।
Oh, I don't like that cactus. Oh my God.
त्यही भएर त्यो क्याक्टसले कस्तो घोच्छ, I'm so delicate भन्दै।
Okay, so yes, अब तपाईँहरू सबैजना थाहा नै पाइहाल्नुभयो हाउ हुन्छ नि अब सबैजना जसले चाहिँ अब के अरे रेस्पिरेटरी सिस्टम जसको छ हुन्छ नि, अब जस्तै अब प्लान्टलाई पनि हामीले कतिवटा कुराहरूमा चाहिँ हुन्छ नि नेग्लेक्ट पनि गरिरहेको हुन्छ होइन। अब प्लान्टले नै गर्दाखेरि हामी अब सास फेरिरहेका छौँ, हामी we are के अरे अब known as a living being होइन, प्लान्टले नै गर्दाखेरि because of the oxygen that they के अरे गिभ अस टु हुन्छ नि लिभ फर्दर होइन। सो त्यो गर्दा गर्दा पनि हुन्छ नि, तर हामीले चाहिँ एकदम इन्भाइरोमेन्टलाई चाहिँ एकदम धेरै नै नेग्लेक्ट गरिरहेको हुन्छ होइन। सो सकेसम्म के अरे आफ्नो घर परिवारहरू सबैजनालाई चाहिँ भनेर भए पनि आफ्नो साथीभाइहरूसँग के अरे मिलेर भए पनि let's plant a tree के होइन।
यस, सो त्यसको लागि चाहिँ म चाहिँ हुन्छ कतिजनाले गर्ने पनि गर्छ होइन, ल अरू बेला नसम्झिएला होइन, अरू बेला we give a damn हुन्छ नि, कसलाई के मतलब छ इन्भाइरोमेन्टको भनेपछि, तर when it's your birthday so त्यो दिन त सबैले एकदम स्पेसल पनि फिल गरिरहेको हुन्छ। सो अरू बेला तपाईँले सम्झे पनि नसम्झे पनि मेक स्योर कि हुन्छ नि आफ्नो एभ्री बर्थडेमा you plant a single tree. धेरै पनि नगर्नुहोस्, धेरै अब तपाईँले गर्नुहोस् भन्ने जोड दिनु पनि एउटा पनि हरेक आफ्नो बर्थडेमा एउटा प्लान्ट यदि तपाईँले रोप्नुहुन्छ भनेपछि I think your responsibility is done हुन्छ नि फर सर्टन हुन्छ नि एरियासम्मको लागि चाहिँ।
यस,
त्यति
एउटा होइन तिनवटा गरौँ न त, अझै आफ्नो के अरे नाम अनुसार के अरे प्लान्ट गरौँ कि, अब लेटर छ त्यतिवटा कि, किनभने त्यो भयो भने एटलिस्ट आफ्नो घरमा हुन्छ नि अलिकति फ्रेस एयर पनि तपाईँले के अरे पाउन सक्नुहुन्छ, किनभने घरमै छ होइन।
आफ्नो नाममा जतिवटा लेटर छ त्यो अनुसार होइन त।
या त अब कुनै के अरे तपाईँको एउटा सोसाइटीमा कुनै पनि एउटा ठाउँ छ होला, एउटा खाली जग्गा छ होला, जुन चाहिँ ठाउँमा चाहिँ गएर तपाईँले के अरे त्यो प्लान्टेसन गर्न सक्नुहुन्छ। त्यो कुराहरू अब आफ्नो सोसाइटीसँग कुराकानी गरेर चाहिँ त्यहाँ गएर you can plant हुन्छ नि। अब सो मेनी डिफ्रेन्ट के अरे प्लान्ट्सहरू छ, त्यसबाट पनि अलिअलि गरेर चाहिँ एउटा दुइटा गरेर चाहिँ हामीले प्लान गर्न सक्छौँ। ओके, सो यही भन्दै चाहिँ हामीसँग अर्को कलर हुनुहुन्छ लाइनमा, उहाँसँग पनि कुराकानी गरिहालौँ है त। हेलो हेलो
हेलो,
हेलो, नमस्ते।
नमस्ते।
तपाईँको डगीले पनि हामीलाई नमस्ते भनिरहेछ हो?
हजुर,
हो, is he really excited call कान्तिपुरमा call लागेर?
हाम्रो कल लाग्यो भने
के भन्नुभयो बुझेन।
तपाईँको डगी पनि एकदमै एक्साइटेड भइरहेछ हो कल कान्तिपुरमा कल लागेर?
जुलीले पनि नमस्ते भन्दैछ, डगीले पनि।
है हाम्रो पनि
ओके, तपाईँको डगीको नाम के हो?
हजुर हजुर,
हजुरको डगीको नाम के हो?
मेरो डगीको नाम जुली।
जुली।
जुली
ए जुली,
हाई रे के
नकराउ न उच्च। हजुर,
फेरि यस्तो यस्तो भयो होला होइन, अब तपाईँ एक्साइटेड भएको देखेर ओ मेरो हुन्छ नि उनीहरू एक्साइटेड हुनुहुन्छ भनेर उहाँ पनि एक्साइटेड हुन थाल्नुभयो होला कि तपाईँको जुली चाहिँ।
अँ
यता म माथि कौसीमा बसिरहेको थिएँ कि, अनि त्यो पनि माथि आयो क्या, अनि कौसीमा चराहरू आइरहेछ, अनि चरालाई भुक्छ क्या।
अँ ओके, ए
परिवार देखेर होला है।
हजुर हजुर,
ओके, सो तपाईँले तपाईँको इन्ट्रोडक्सनै दिनु भएन, हजुरको शुभ नाम?
मेरो शुभ नाम हजुर आतिश जङ पराजुली, सुनसरी इनराबाट के।
आदि,
आतिश आतिश
आतिश।
आतिश,
आतिश आतिश AATISH के,
त्यही त आतिश,
हजुर हजुर आतिश,
आतिश के। हजुर हजुर
त्यही त आतिश।
लास्टमा
हजुर, आतिश।
ओके,
सवाला आतिश हो नि त,
हजुर
आतिफ होइन, आतिश होइन।
त्यही त सवाला आतिश।
हजुर हजुर, आति
मोटोवाला स कि पातलोवाला स कि पेट काटेको स?
स स कि स कि स
स।
अनारवाला अ होइन, अनि मोटो छ कि।
ओ मोटोवाला स, ल ठिक
ए मोटो स।
हजुर हजुर,
छ। ओके, एकदमै हामी एकदमै स्कुल डेजतिर गयौँ होइन, पेट काटेको स।
मैले अस्ति पनि फोन गरेको थिएँ नि एकचोटि, थाहा छ हजुरलाई?
आतिशजी,
ऊ सुजिताजी चाहिँ हुन्न थियो होइन, हजुर र
अलि
ओ म थिएन, त्यही भएर हो, यो दिदी हुनुहुन्थ्यो, यो दिदीलाई कहिले याद हुँदैन।
शीतलजी चाहिँ हुन्छ।
आतिशजी अलि अब आजभोलि त्यो आलमन्ड अलिक कम भइरहेछ कि खानामा, त्यही भएर अलिक मेमोरी पावर अलिक विक भयो सो है, त्यही भएर अब सम्झिन सकेन,
हजुर हजुर,
सरी भन, सरी।
त्यसको लागि धेरै धेरै क्षमा प्रार्थी छु म
यस्तो हो कि त्यो सानो सानोतिनो कुराहरूमा त सरी एक्सक्युज मागिराख्नु पर्ने कुरा पनि छैन नि त,
है।
त्यही नै छैन नि होइन, ठिकै छ नि त।
यो
मान्छे हो बिर्सिहाल्छ नि।
ठुलो ठुलो मान्छेहरूलाई याद नगरे के छ र तिमी
आतिशजी
मेमोरी पावर घट्छ नि
सानो मान्छे?
यो त झन् मेरो हुन्छ नि साथीको रूपमा दुश्मन हो, पहिला सरी माग्रे पछि किन माग्नु पर्यो रे, हेर्नु त साथीको रूपमा दुश्मन यस्तो देखिन्छ सुजिता श्रेष्ठ जस्तो।
त, मान्छे हो। हजुर,
म त्यस्तो देख्छु त आतिशजी? छुइनँ नि है, कस्तो क्युट छु है म, सानो पुन्टो परेको।
होइन, आज के
हजुर
आज मैले उयो फर्स्ट उयो प्रोग्राम आउने बित्तिकै सो हेरिरहेको थिएँ नि त, दुईजनाको मिस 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 युनिभर्स अनि मिस वर्ल्डको कुरा सुन्दै थिएँ क्या त्यहाँ बसेर,
हजुर,
अनि तपाईँलाई कस्तो लाग्यो त्यो कुरा?
राम्रो लाग्यो
राम्रो लाग्यो है?
सही लाग्यो होइन त?
सही हो नि त, उहाँ चाहिँ पुरा आज मिस युनिभर्स भएर आउनु भएको छ।
क्या हाँसिएर ल। हजुर
ओके, सो आतिशजी,
हजुर हजुर
अब तपाईँको डगी पनि रहेछ होइन, तपाईँले डगी चाहिँ किन पाल्नुभएको घरमा?
हजुर,
I mean like कतिजनाले चाहिँ अब घरको सिक्योरिटी हुन्छ,
होइन, प्यासन डगी पाल्ने प्यासन हो क्या मेरो।
प्यासन, सो एकदमै माया गर्नुहुन्छ, एनिमल लभर हो आतिशजी,
प्यासन हो।
एकदम डग लभर चाहिँ हो म चाहिँ होइन।
डग लभर।
ओके, डग लभर हुनुहुन्छ तपाईँ। सो अब कतिजनाले चाहिँ अब आफ्नो घरको सिक्योरिटीको लागि भनेर चाहिँ अब के अरे डगीहरू पाल्ने होइन,
सिक्युरिटीको लागि होइन, इच्छाले पाले हो।
तर ए ओके, इच्छाले नै पाल्नु भएको।
हजुर।
सो तपाईँलाई चाहिँ के लाग्छ तपाईँको घर?
पछि चाहिँ के सुन्नु न,
हजुर हजुर हजुर,
पछि चाहिँ उयो सानो सानोमै लेपार्डको बच्चा ल्याएर पाल्नु मन छ क्या पछि क्या।
ए पुरा तपाईँ त हुन्छ नि दुबईको शेखहरूबाट एकदमै प्रेरित हुनुहुँदो रहेछ।
तपाईँ त डग लभर हो नि, तपाईँ क्याट लभर होला
होइन, मनपर्छ कि। हजुर,
अनि तपाईँ त एनिमल लभर हुनुपर्ने होइन त? अब तपाईँले अब लियोपार्डको त्यो अब भनौँ न कप पनि पाल्न मन छ अरे पछि गएर।
अँ पाल्नु मन छ अब खोइ।
सो यसो हेर्दा ओभरअल एनिमल लभर हुनुहुन्छ जस्तो लाग्यो मलाई तपाईँ।
हजुर,
not just dog lover, तपाईँ as a whole animal lover हुनुहुन्छ जस्तो लाग्यो
अँ त्यस्तै भन्दा हुन्छ।
होइन त?
अब अहिले चाहिँ पेटमा डगमा चाहिँ छ नि त,
कि त म चाहिँ एकदमै
त्यही भएर।
अनि त्यही भएर जे छ त्यसलाई चाहिँ माया गर्छु क्या।
ल अब के अरे बिच बिचमा चाहिँ अबदेखि चाहिँ अब जिम सिम गर्नुहुन्छ होला नि, त्यसपछि चाहिँ लियोपार्डको के अरे बच्चा बोकेर आउनुहुन्छ होला होइन घर?
हजुर
अब त्यो होइन, अब पछि चाहिँ अब पाल्ने सोच छ क्या एउटा
हजुर, पछि गएर है।
ए
लेपार्डको बच्चा होइन,
ल ठिक छ।
अब भेट्यो भने चाहिँ पाल्छ।
ल पछिको लागि चाहिँ तपाईँलाई बेस्ट अफ लक है। नेपाल सरकारले अब तपाईँलाई अब
Thank you.
अलाउ गऱ्यो भने
अलाउ गर्यो भने चाहिँ हो तपाईँले पाल्न पाउने, नत्र त अब त्यस्तै नै हो है, न त फोटो
फेरि फेरि
त्यही त अब अलाउ गऱ्यो भने त पाल्ने हो कि होइन, अब अलाउ गरेन भने त
मात्रै पाल्यो हो। त्यही त।
फेरि त लियोपार्ड पाल्ने होइन, फोटो चाहिँ टाल्ने हो।
कसरी पाल्ने त, नियम विपरीत त जानु भएन।
आतिशी अब नेपाल सरकारले दिए त हो है, नभए
हजुर हजुर, त्यही त नेपाल सरकारले गभर्मेन्टले दियो भने त पाल्ने हो होइन, अब अलाउ नै गरेन भने जबरजस्ती पाल्ने कुरा त आएन नि त होइन, जबरजस्ती रुल्स ब्रेक गरेर पाल्ने कुरा नि आएन नि त होइन।
फोटो टाल्ने हो घरमा। हजुर हजुर।
हो त्यही, गुड, I like it. तपाईँले चाहिँ रुल्स एन्ड रेगुलेसनको के अरे दायरामा नै बसेर चाहिँ के अरे what you are planning हुन्छ नि, त्यो प्लान चाहिँ तपाईँको सक्सेसफुल होस्।
अनि
तपाईँले जुन चाहिँ फ्युचरको बारेमा तपाईँले सोचिरहनु भएको छ त्यो पनि तपाईँले चाँडै नै पाओस् है त।
हवस्, thank you so much, thank you so much.
हाम्रो best wishes है। अनि पछि हाम्रो चाहिँ एउटा के प्रश्न थियो आज भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ तपाईँको घर कतिको सिक्योर जस्तो लाग्छ, तपाईँ चाहिँ कतिको सुरक्षित घरमा बसिरहनु भएको छ जस्तो लाग्छ तपाईँलाई?
हवस्, thank you so much. कतिको सुरक्षित भन्नाले कस्तो हो?
इन टर्म्स अफ थिफ होइन, चोर अनि अब के अरे अब डकैती पनि कति धेरै भइरहेको हुन्छ, एक्सिडेन्ट्सहरू कति धेरै भइरहेको हुन्छ नि त घरतिर।
अह
अँ एक्सिडेन्टहरू हुन्छ नि, अब घर छेउमै छ क्या, रोडै छेउमा छ नि त घर होइन।
अब स्पेसली अब सिक्योरिटीको हिसाबको कुरा गरौँ न। हजुर।
हजुर,
अब हाइवे पनि इन रहेछ, अनि हाइवे छेउमा घर छ, अब गाडीहरू पनि कराइरहेको हुन्छ
ए त्यसो भए
गाडीहरू कराउँदाखेरि चाहिँ do you think हाम्रो घर सिक्योर हुन्छ?
घरमा नानी।
अब गाडीहरू कराइरहेछ, अब गइरहेछ मान्छेहरू, तर पनि अब हुँदा हुँदा दिउँसो नै कति धेरै चोरीहरूको कुराहरू सुन्छौँ नि त हामीले।
अँ त्यो त हुन्छ नि, हुन्छ त्यस्तो। अस्ति नै एकचोटि हाम्रो घरमा नि चोर हो कि को आएर रहेछ कि,
चोर हो कि को आएको रहेछ, चिया खान आएको थियो कि?
चोर हो, चोर हो कि पाहुना हो?
मम्मीले भनिसक्यो नि त होइन,
अह
ए हजुर,
अनि चोर आएर रहेछ के आएर रहेछ भनेर भन्दैछ। म सुतिरहेको थिएँ क्या,
अँ
हजुर।
अनि पुरा इनोसेन्ट भएर आयो अरे क्या पुरै है
अँ
अह
मम्मीलाई चाहिँ। अनि मम्मी सुतिरहेको थियो अरे, बिहानै आएको अरे क्या, 6:30 7 बजीतिर आएको थियो अरे होइन।
दुध लिएर आयो क्या, दुधको प्याकेट लिएर।
अँ अनि हामी चाहिँ माथिको फ्लोरमा सुत्छ नि त, अनि माथि थिएँ म पनि माथि, मम्मी चाहिँ मुनि भएछ नि त। अनि आयो अरे होइन, अनि यस्तो मम्मी देख्छ अरे क्या, अनि को हो भनेर भन्छ। अनि यस्तो त्यो चोर हो कि के हो होइन, ए तपाईँ तलै हुनुहुन्थ्यो भनेर पुरा इनोसेन्ट भएर बोल्यो, ए तपाईँ कहाँ हुनुहुन्थ्यो भनेर भन अरे क्या। अनि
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 मम्मीले को को तपाईँ को हो भनेर भन्नु अरे क्या। अनि दादा हुनुहुन्न भनेर पुरा इनोसेन्ट भएर भन्नु अरे क्या होइन। या ज्याङ्गो थियो अरे, अग्लो थियो अरे, मोटो थियो, अनुहार चाहिँ केटाकेटी जस्तो थियो अरे क्या।
अह
अनि ए त्यसो भए विनोद आएको थियो भनिदिनु न ल भनेर भएको चल्थ्यो अरे क्या।
ए
सो त्यसपछि के पनि गर्नु भएन?
अनि फेरि अगाडिको घरमा गएर होइन, अगाडिको घरमा गएर चाहिँ उ त्यो परको विनोदको, यो अगाडिको विनोदको घर होइन भनेर त्यहाँ पनि अर्को घर त्यस्तो भनेर।
ल
ओके, सो अब त्यही त, त्यसरी चाहिँ अब चोर आउने गर्दछ। अब त्यसपछि त्यो इन्सिडेन्ट पछि चाहिँ तपाईँहरूले चाहिँ के सिक्योरिटी बेसिसमा चाहिँ के गर्नुभयो?
सेक्युरिटी अब के हुनु त्यही अब त्यतिखेर फेरि अरू बेला चाहिँ होइन छिरिक्क के भयो भने अब बिहानै गेट खुल्छ नि त होइन, अब बिहानै बिहानै गेट खोलिदिन्छ।
हजुर।
अनि बिहानै अब फेरि जुली चाहिँ बिहानै ओछ्यानमा आएर ब्ल्याङ्केट मुनि सुत्थ्यो क्या जहिले। अनि त्यतिखेर अब त्यसले अलिकति थाहा पाएन, अलिकति थाहा पाएको भए त्यसले भुक्थ्यो नि त।
अह
त्यहाँदेखि त्यही हो गेट लक
जुलीलाई चाहिँ अब सतर्क बनाउनु पर्यो। जुली अब विनोद सिनोद आयो भने चाहिँ घुलाउने होइन भित्र भनेर।
त्यही गेट लक गरिदिने होइन। हजुर हजुर
जुली चाहिँ अलि अल्छी भयो जस्तो लाग्यो।
हजुर।
जुली चाहिँ अलि अल्छी भयो जस्तो लाग्यो।
अँ अल्छी अल्छी खोइ अल्छी जाडो महिना थियो नि त, अनि अल्छी बनाएको ब्ल्याङ्केटभित्र त्यसलाई पनि जाडो भएर ब्ल्याङ्केटभित्र सुत्ने क्या।
माया गरेर है आफैसँग न्यानो पारेर सुताउनु भएको थियो होला।
अँ जहिले बिहानै फेरि ढोका बिहान 5:30 5 बज्ने बित्तिकै ढोका ड्याङ ड्याङ गर्न आइहाल्ने क्या जहिले। अनि म त्यसमा छिरिहाल्ने क्या जहिले छिर्ने।
सो आतिशी, अब त्यो
ओके,
हजुर हजुर,
इन्सिडेन्ट पछि होइन, अब तपाईँले चाहिँ यस्तो विचार गर्दा चाहिँ अब केही कुरा चाहिँ हामीले चाहिँ अब एडअप गऱ्यो भने या केही कुरा हामीले चाहिँ थप्यो भने चाहिँ त्यो घरको सिक्योरिटीमा अझ चाहिँ अब हेल्प हुन्छ होला जस्तो लागेन तपाईँलाई? केही कुरा चाहिँ अब हामीले गर्नुपर्छ जस्तो लागेन
मलाई चाहिँ यस्तो फेरि एउटा ठुलो खालको जर्मन सेफर्ड ल्याएर खुल्लै छोडिदिन मन छ नि।
है? सो
सो अब डगीहरू भन्दा पनि नि होइन, अब आफ्नो लक सिस्टम जुन चाहिँ छ नि त्यो चाहिँ एकदमै सिक्योर्ड हुनुपर्छ है।
अँ
अनि हजुर,
यस्तो हो नि त, अब राति त अब एटलिस्ट सबै बन्द हुन्छ होइन। अब मेन गेट, बाहिरको मेन गेट पनि अब बिहानै अब उयो दुधहरू ल्याउने हुन्छ, अनि त्यहाँदेखि त खोलिदिनै पर्छ नि त बिहानै होइन। अब मर्निङ वाक गइन्छ, बिहान खोलेर गरिदिने हुन्छ हल्का, अब खोलिदिनु पऱ्यो नि त बिहान। अब दुधहरू ल्याउन के के गर्ने, बाहिर ओहोरदोहोर गर्ने भन्ने हुन्छ नि त। अब राति त एटलिस्ट सबै लकै हुन्छ नि, लक नगरिकन त बस्दैन।
हो,
र पनि बिहान बिहान पनि अब 6-7 बजीसम्म चाहिँ
ओके, सो not बेलुकाको मात्रै कुरा गरेको होइन आतिशजी, हामीले होइन दिउँसोको पनि कुराकानी गरेको, किनभने दिउँसो अब बिहान अब जस्तै तपाईँले एउटा एक्सपिरियन्स तपाईँले आफ्नो सुनाउनु भयो होइन, त्यही हिसाबमा चाहिँ
दिउँसोको कुरा पनि
हजुर हजुर,
अब तपाईँको रोड साइडमा नै तपाईँको घर छ भने चाहिँ if you can के अरे अफोर्ड होइन, तपाईँले के अरे अफोर्ड गर्न सक्नुहुन्छ भने चाहिँ एउटा CCTV camera राख्ने, या त हुन्छ नि तपाईँको लक सिस्टम चाहिँ अलिकति के अरे दह्रो बनाउने, या तपाईँ बिहान तपाईँले मेन गेटै खोल्नुहुन्छ भने चाहिँ च्यानल गेट एउटा राख्न पनि सक्नुहुन्छ नि त तपाईँले, किनभने आफ्नो लाइफभन्दा ठुलो काहीँ केही पनि हुँदैन के, होइन त?
त्यो होइन हो, त्यही त, लक सिस्टमहरू स्ट्रङ गर्नु बनाउनु पर्छ, त्यही हो। अब बिहानै अब नउठ्ने मान्छे हल्लाखल्ला भयो भने त चोर छिर्ने कुरै आउँदैन नि, डराइहाल्छ नि।
ओ okay, so thank you so much
हो,
त्यस्तो
Atishji, एकदमै लामो कुरा भयो हाम्रो है, हाम्रो प्रड्युसरजीले पनि
बोल्दा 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 क्या लामो कुरा भइदियो क्या आज।
है।
ए के हो कति लामो बोलेको भन्दै हुनुहुन्छ होइन। So thank you so much for calling.
कसले कति लामो बोलो भन्ने हुन्छ।
हजुर होइन, अब अरूहरूलाई पनि टाइम दिनु पऱ्यो नि त, त्यही भएर के।
त्यही त, फेरि अरूहरूको पनि फोन लाइन कुरिराख्नुहुन्छ, त्यही भएर।
होइन, पर्छ नि, अरूहरूले पनि ट्राई गर्दै हुन्छ होला होइन, सबैजनाहरूले ट्राई गर्दै हुन्छ, उहाँहरूलाई पनि समय दिनुपर्छ,
हो
हजुर
एकजनाले मात्रै अगाडिएर पनि हुँदैन नि त।
हो, कति ज्ञानी आतिशजी है त।
त्यही त, कति sweet.
So Atishji, so thank you so much for calling.
Thank you so much.
फेरि पनि कल गर्दै गर्नु होला, फेरि पनि लामो लामो गफ गरौँला है त।
हस्
हस्,
हस् हस् हस्, see you
Bye bye.
Bye.
है।
Okay, so we'll be talking about your securities हुन्छ नि, अब आफ्नो घरमा चाहिँ अब कतिको चाहिँ सुरक्षित सोच्नुहुन्छ तपाईँले होइन। अब जस्तै के अरे के भयो अरे सृजलले के भनिरहेको थियो एपीमा? एनिवे, सो के अरे हामीले चाहिँ घरको सिक्युरिटी कतिको चाहिँ एकदमै हुन्छ नि अब स्ट्रङ गर्न सक्छौँ हामीले होइन, किनभने अब दिउँसो दिउँसो नै कति धेरै कुराहरू हामीले सुनिरहेका छौँ हुन्छ नि, अब चोरी गर्ने, अब के अरे घरमै आएर अब के अरे कतिजनालाई चाहिँ अब एक्सिडेन्टली नै अब के अरे घाउहरू बनाउने हुन्छ नि, अब कति धेरै इन्सिडेन्ट्सहरू सुनिरहेको हुन्छ होइन।
अह
त्यो इन्सिडेन्ट्सहरू सुन्दा सुन्दा पनि आफूलाई चाहिँ कतिको चाहिँ के अरे सिक्योर फिल हुन्छ भन्ने कुरा हामीलाई अहिले प्रेजेन्टमा चाहिँ थाहा हुँदैन होइन, किनभने अब भोगिसकेपछि मात्र थाहा हुन्छ होइन। तर के अरे precaution is better than cure भने जस्तै we need to हुन्छ नि टेक the precautions first क्या होइन, त्यो भनेको चाहिँ सिक्योरिटी हो। सो अहिलेको लागि चाहिँ हामी छोटो कमर्सियल ब्रेकमा जान चाहन्छौँ होइन। ब्रेकबाट आइसकेपछि चाहिँ तपाईँहरूसँग कुराकानी गर्न चाहन्छौँ about the securities of our house.
yes,
Okay, so अहिलेको लागि
अहिलेको लागि छोटो कमर्सियल ब्रेक।
ओके, सो ब्रेकमा जाने चाहिँ एकदमै धेरै कारणहरू छन् होइन। एउटा चाहिँ के कारण हो भन्दाखेरि चाहिँ पैसा कमाउनु पऱ्यो हेर होइन, हामी स्यालेरी पाउनु पऱ्यो।
अनि अर्कोवाला भन न,
अनि अर्को चाहिँ के भन्दाखेरि एटलिस्ट हुन्छ नि we can crack a joke हुन्छ, त्यो पनि ननसेन्सवाला जोक होइन,
जुन चाहिँ अनियर गर्न मिल्दैन।
जुन चाहिँ अन एयर गर्न मिल्दैन क्या। एमसिआरमा बसेर जो जो मान्छेहरूले चाहिँ अब एमसिआरको कुराहरू गरिरहेको छ त्यसको बारेमा चाहिँ we can't हुन्छ नि talk in front of the camera. See, so अहिलेको लागि तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु टु कल कान्तिपुर, र म हुँ सुजिता र हामीसँग फुलबारी हुनुहुन्छ निलमजी।
के छ त हालखबर?
सब ठिक छ यार।
अनि ब्रेकको हालखबर सुनाइदेऊ न भने।
ए म त के छ खबर भन्दाखेरि त ओ my God के भन्न आँटेको होला भनेर सोचिरहेको थिएँ क्या।
अनि केही भन्दैन, don't worry, on air हो नि त, त्यही भएर।
Okay, so you got it.
ओके, अहिलेको लागि चाहिँ तपाईँहरू सबैजनालाई हामी कलिङ नम्बर्सहरू भन्न चाहन्छौँ and the calling numbers are 5192002 and 5192003 are our calling numbers. तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ र फेसबुकमा पनि हामी लाइभ आइरहेका छौँ। तपाईँहरू सबैजनाले हामीलाई हुन्छ नि थ्रु कमेन्ट्स हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने चाहिँ you can do that. र हाम्रो सितु राकेशजीले के अरे मेसेज पठाउनु भएको छ, तेज तामाङजी हुनुहुन्छ, त्यसै गरी बाबु मुखियाजी हुनुहुन्छ, अनि त्यसपछि तिल बहादुर थापाजी, तुल रहेछ, तुल बहादुर थापाजी हुनुहुन्छ। अनि पछि तेजजीले चाहिँ गफ कसरी गर्ने, यता मनी छिर्न मन लाग्यो भन्दै हुनुहुन्छ। ओके, त्यो छिर्ने चाहिँ होइन, कल गर्नुपर्ने हुन्छ र गफ गर्नको लागि चाहिँ you have to call us and the calling numbers are 5192002 and 5192003 are our calling numbers.
yes,
यसै गरी
हामीसँग अर्को कलर आइसक्नु भएको छ। हेलो,
हेलो नमस्ते,
नमस्ते, यहाँको शुभ नाम?
म साजन कोइराला धरानबाट।
साजनजी, के छ त हालखबर?
हजुर बिन्दास।
एकदम बिन्दास है।
हजुर
सो अब धरान भनेपछि एकदमै अब कुल, एकदम बिन्दास ठाउँ पनि भनिन्छ। अब त्यही माथि अब साजनजीको आज हालखबर पनि बिन्दास छ है। सो धेरै खुसी लाग्यो तपाईँको बिन्दास हालखबरको बारेमा जान्न पाएकोमा। सो साजनजी,
हजुर।
बिन्दास भन्ने मुभी हेर्नु भएको छ तपाईँले?
नेपाली त त्यति हेर्दिनँ त।
ए ओके, सो के हेर्नुहुन्छ त?
अनि हिन्दी पनि छ र बिन्दास,
छैन,
नेपाली एउटा बिन्दास फिल्म साथीहरूले भन्ने सुनेको थिएँ।
त्यही भने हेरेको छैन भनेर भन्नुभयो। अनि त्यो
साथीहरूले भन्नुभयो अरे कि साथीहरूको थ्रुबाट चाहिँ उहाँले सुन्नुभएको, उहाँले त्यस्तो मुभीहरू चाहिँ हेर्नु हुँदैन होइन त?
नेपाली फिल्म चाहिँ अस्ति हेरेको थिएँ एक दुईवटा त, ए मेरो हजुर टाइपको चाहिँ फिल्म हेरेको थिएँ।
ओ ए मेरो हजुर हेर्नुभयो 2 कि 3?
3 3 3।
ओके, ए मेरो हजुर 3 हेर्नुभयो तपाईँले, कस्तो लाग्यो त तपाईँलाई मुभी?
हो, नेपाली फिल्म इन्डस्ट्रीले राम्रो ग्रोथ गर्छ, राम्रै लाग्यो।
राम्रै लाग्यो, खुसी हुनुहुन्छ।
हजुर।
ओके, सो पैसा वसुल भयो होइन त कि भएन?
होइन, अब इन्टरटेनमेन्ट भइहाल्यो, अब नेपाली फिल्मले पनि केही गरोस् न, हामीबाट उठाएर राखेर धनी हुँदैन होला।
हजुर। सो साजनजी, आज हामी अब हुन्छ नि अब आफ्नो घरको सिक्योरिटीको बारेमा कुरा गरिरहेछौँ है।
हजुर।
सो अब तपाईँले चाहिँ हुन्छ नि आफ्नो तपाईँको घर सिक्योर छ जस्तो लाग्छ? किन भन्दाखेरि अब कति धेरै अब इन्सिडेन्टहरू, केसेसहरू भइरहेको हुन्छ नि त, कहिले चोरीको, कहिले डकैती, कहिले के अब भनौँ न त्यस्तो कुराहरू भइरहेको हुन्छ। सो त्यो कुराहरूलाई विचार गर्दा तपाईँले मेरो घर चाहिँ त्यो कुराहरूबाट चाहिँ सेफ छ है, सबै कुराबाट सेफ छ जस्तो लाग्छ कि लाग्दैन?
खै अलिकति कस्तो लाग्छ भन्दाखेरि अब धरान चाहिँ अलिकति हुन्छ नि पहिलेभन्दा चाहिँ अलिकति अनसेक्योरै लाग्छ क्या। अनि अहिले चाहिँ अलिकति अलिकति वातावरण हुन्छ नि, पहिले चाहिँ अब त्यस्तो हुँदैन थियो, अलिकति झगडा टाइपको अब धरानतिर त्यस्तै भइरहन्थ्यो कि।
हजुर
अनि त्यहाँ पछाडि अहिले चाहिँ अब त्यही भएर अहिले जुन आफ्नो हुन्छ नि त्यो अलिकति होम चाहिँ पुरै सेक्योरै राखेको छ अहिले चाहिँ।
हजुर।
ओके, सो सेक्युरिटीको लागि तपाईँले के के गर्नुभएको छ त?
अहिले हाम्रो अब पुरै त्यहाँ त धेरै सुविधाहरू दिएर पाली नै राख्नुभएको छ घरमा।
ओके, सो के अरे वाचम्यान पनि राख्नु भएको छ हुन्छ नि, सिक्योरिटीको लागि सिक्योरिटी गार्ड राख्नु भएको छ। त्यसै गरी चाहिँ लक सिस्टमहरू पनि एकदमै जोडतोडले चाहिँ राख्नु भएको छ होइन त?
अँ, जोड तोडले नि छ।
जोड तोडले
जोड तोडले, तोड्न सक्दैन, जोड चाहिँ छ, तोड्न सक्दैन होइन त?
यस्तो जोड छ कि,
अँ, जोड जोड छ, तोड चाहिँ छैन, तोड्न सक्दैन।
यस्तो जोड छ कि होइन तोड्नै सकिन्न होइन त?
अँ।
हजुर।
सो आउट अफ 10 कति रेट दिनुहुन्छ त तपाईँको जोड तोडवाला सिक्योरिटीलाई?
अँ, त्यसलाई त 10मा 9।
10मा 9, वाउ।
10मा 9।
सो एकदमै कन्फिडेन्ट हुनुहुँदो रहेछ आफ्नो घरको सिक्योरिटीप्रति है। सो त्यो एकदम राम्रो कुरा हो।
Okay, so thank you so much for calling है। सो नेक्स्ट टाइम पनि कल गर्दै गर्नु होला, पक्कै पनि हामी कुराकानी गर्नेछौँ है।
हुन्छ हुन्छ हुन्छ।
ल, बिन्दास बाई छ है त तपाईँलाई।
बाई बाई, बिन्दास बाई। ओके, सो हामीसँग नेक्स्ट कलर हुनुहुन्छ सनिसजी।
सनिसजी, हेलो
हेलो।
सनिसजी, के छ हालखबर?
हजुर। ठिकै छ।
ठिक छ।
अँ।
सनिसजी, अब तपाईँको घरको सुरक्षाको कुरा गरौँ है।
हजुर। अँ।
सो अब तपाईँलाई के लाग्छ, तपाईँको घर एकदमै सुरक्षित छ, अब कुनै चोर पनि पस्न सक्दैन, मैले मजाले सबै लकहरू पनि एकदम बलियो खाले राखेको छु घरमा, हुन्छ नि कुनै अब नचिनेको मान्छे आउँदा चाहिँ अब हुन्छ नि हामीले नथाहा पाउँदा पनि अब कसैले कुकुरले थाहा पाएर चाहिँ हामीलाई इन्फर्मेसन दिन्छ भने कुकुर पनि पालेको छु भन्ने छ कि होइन? अझ केही धेरै कुराहरू गर्न बाँकी छ घरको सुरक्षाको लागि?
ए छैन छैन, त्यस्तो केही पनि भएको छैन, ठिकै छ।
त्यस्तो केही पनि व्यवस्था गर्नुभएको छैन?
छैन।
किन नगर्नु भएको त? अनि तपाईँलाई लाग्दैन हामीले चाहिँ हाम्रो घर चाहिँ एकदमै सुरक्षित राख्नुपर्छ सबै अब तरिकाबाट?
अब गर्नु पर्ला सुरक्षित।
ओके सनिसजी,
किन हामीले सोधिहाल्यौँ होइन, नेक्स्ट टाइम सोद्धा चाहिँ आन्सर दिनुको लागि गर्नु पर्ला हो कि होइन कि सही माइनेमा गर्नै पर्छ जस्तो लाग्छ तपाईँलाई?
ए हो। हजुर।
कि होइन, हामीले चाहिँ रियली नै गर्नुपर्छ हाम्रो घरको चाहिँ सिक्योरिटीको लागि चाहिँ हामीले अब सबै ढङ्गबाट चाहिँ एकदमै सुरक्षित तरिकाहरू अप्नाउनु पर्छ जस्तो लाग्छ।
पर्दैन।
पर्दैन?
अँ।
ए
ओके, सो तपाईँ जिम जानुहुन्छ?
जिम जान्छु म।
कति केजी हुनुहुन्छ?
म अहिले 67।
67।
अँ।
अब आफ्नो घर आफै सुरक्षित पार्नको लागि त 80 केजी जति पुग्नुपर्छ होला, अझै धेरै टाइम छ तपाईँको होइन?
अँ।
हो, त्यही भएर चाहिँ अब आफ्नो घरमा चाहिँ आफूले धान्न नसकेसम्म होइन, आफूले सिक्योर गर्न नसकेसम्म चाहिँ एउटा अब हुन्छ नि अलार्म सिस्टम, जुन चाहिँ अलिक के अरे सेन्सरवाला अलार्म सिस्टम, जो चाहिँ अब मान्छे पास हुने बित्तिकै के अरे एउटा अलार्म जस्तो बज्छ या त घन्टी जस्तो बज्छ होइन, त्यस्तो चिजहरू।
अँ। अँ।
अनि त्यसपछि लक सिस्टममा पनि अलिकति हुन्छ नि इलेक्ट्रिकवाला लक सिस्टम पनि हुन्छ है, त्यस्तो खालको थाहा छ तपाईँलाई?
अँ। त्यस्तोवाला थाहा छैन मलाई।
ओके, सो तपाईँ इन्टरनेट चलाउनुहुन्छ?
अँ, इन्टरनेट चलाउँछु।
इन्टरनेटमा तपाईँ सर्च गर्न सक्नुहुनेछ, they are so many हुन्छ नि डिफ्रेन्ट आइडियाज होइन अबाउट the securities, जुन चाहिँ एकदमै कम पैसामा पनि जुन चाहिँ हामीले अफोर्ड पनि गर्न सक्छौँ, त्यस्तो खालको सिक्योरिटी सिस्टम्सहरू छन् होइन।
अँ।
त्यो चाहिँ पक्कै पनि राख्नु होला, किनभने हामीले यत्तिकै इजिली लिइरहेको हुन्छ तर नेभर नो हुन्छ नि,
अँ।
अब त्यस्तो विस त गर्नु हुँदैन तर पनि नेभर नो हुन्छ नि फ्युचरमा के हुन्छ, त्यसको लागि चाहिँ पहिला नै प्रिकसन्सहरू लिनुपर्छ है।
ए हस् हस्।
ओके, सो धेरै ज्ञान भयो है आजको लागि।
आजको लागि
Sanishji, thank you for calling, bye bye.
Hello hello.
हजुर हजुर,
यो के अरे एकाउन्टको अफिसको नम्बर कति हो दिदी?
कताको अफिसको number?
कल कान्तिपुरको नम्बर।
अँ।
अनि तपाईँले अहिले कुन नम्बरमा डायल गर्नुभएको थियो?
ए त्यही नम्बर हो? होइन होइन, एकाउन्टको नम्बर के जस्तै हुन्छ नि त्यहाँ अफिसको।
अफिसको अकाउन्टको नम्बर चाहिँ किन चाहियो होला नि सनिजीलाई 81?
Bank account, bank account number?
जागिर खानु पऱ्यो के? अँ होइन, जागिर खानु पऱ्यो क्या त्यहाँ, त्यही भएर।
ए त्यसको लागि तपाईँ चाहिँ कान्तिपुर टिभीको
ए
अँ।
रिसेप्सनमा सम्पर्क गर्नुहोस् है त।
नम्बर।
51 92 00 12,
हजुर।
51
51
51।
92।
92 भने कति हो? 51 अनि हजुर।
92 92
92।
ल ओके, सो तपाईँलाई के अरे इन्टरभ्यू दिनु पर्यो, तपाईँलाई जागिर खानु पर्यो होइन?
अँ, 51 92 अनि
अनि भन्नु न, हामी इन्टरभ्यू लिन्छ। ल तपाईँ के के कुरामा चाहिँ जागिर खान चाहनुहुन्छ, कुन चाहिँ पोस्टको लागि?
यही अब यो बोल्नको लागि नि।
यसै बोल्नको लागि।
बोल्नको लागि।
अँ।
ल अब हामी ल तपाईँ पहिला हामीलाई कल कान्तिपुरमा ब्रेक गरेर देखाउनु, I mean like break लिएर देखाउनु, सुनाउनु।
हजुर।
कल कान्तिपुरमा ब्रेक
अँ।
गरेर सुनाउनु,
ब्रेक गरेर।
हजुर, जसरी हामी भन्छौँ नि
ब्रेक लिएर के। अब हामी
अँ।
त्यसरी नै।
यसको अफिस कता छ?
यसको अफिस तिनकुनेमा।
अँ। ए ए ए ए हस् हस्।
सनिजी तपाईँ त
हजुर।
तपाईँले हाम्रो प्रश्नको उत्तरै दिनु भएन।
त्यही त, तपाईँ त फर्स्ट इन्टरभ्यूमै फेल हुनुभयो जस्तो लाग्यो है मलाई चाहिँ।
होइन।
तपाईँले पास गर्नु भएन, तपाईँको घरको सिक्युरिटी पनि पास छैन, मैले थाहा पाइसकेँ। Anyway, thank you so much Sanishji, bye bye.
Okay,
Bye bye.
bye.
Okay, so सनिसजीसँग एकदमै रमाइलो कुराकानी भयो होइन। अब सुभाषजी हुनुहुन्छ लाइनमा, उहाँसँग पनि कुराकानी गरिहालौँ है त। Hello
Hello
Subhashji.
Hello नमस्कार।
Subhashji,
हजुर नमस्कार।
हजुर के छ हालखबर तपाईँको अनि धरानको?
धरानको हालखबर एकदम ठिक छ।
अनि सुभाषजीको चाहिँ
हजुर म पनि एकदम ठिक छ। अलिकति यही अलिकति खुट्टा अलिकति यसो मड्केर यसो ठिक ठिकै भनौँ न।
अलि सन्चो भएन, खुट्टा मड्केर अलिअलि दुखिरहेको छ, अरू त ठिकै छ।
अरू सबै ठिकै छ, त्यही अलिअलि खुट्टा अब त्यही हो, कहिले यता मड्किने कहिले उता मड्किने त्यस्तै भइरहेको छ।
हजुर, कहिले यता मड्किने कहिले उता मड्किने होइन त। सुभाषजी
हजुर
चञ्चल खुट्टा कहिले यता जान्छ कहिले उता जान्छ होइन, मड्किहाल्छ नि।
के कारणले खुट्टा मड्किन गयो त?
हजुर त्यसै यसो कहिले अब यसो स्पोर्ट्स खेल्दा त्यस्तै हुन्छ।
हजुर, ए खेल्ने बेला चाहिँ एक्सिडेन्ट्सहरू हुन्छ।
हजुर
सुभाषजी, आज हामी घरको सिक्योरिटीको कुरा गरिरहेछौँ है। सो तपाईँको घर तपाईँलाई कतिको सिक्योर लाग्छ सबै कुराबाट भनौँ न, अब ल मेरो घरमा चाहिँ अब चोरहरू पस्न सक्दैन भनेर त्यस्तो कुराहरूबाट कतिको सिक्योर लाग्छ आफ्नो घर चाहिँ तपाईँलाई?
हजुर।
मेरो घर चाहिँ सेक्युर चाहिँ अब लाग्दैन, के अरे अब त्यसै लाग्दैन, अब मान्छे अनुसार भर पर्छ। अब त्यो अब चोरहरूलाई भनेको अब के भन्छ, जति ठुलो तालचा लाए पनि त्यो थाम्ने होइन। तालचा भनेको त सज्जनहरूलाई मात्रै लाउने हो खासमा चाहिँ।
हजुर।
अब चोरहरूको लागि त अब त्यो तालचा नै हुँदैन। इभन अब जति मैले त्यहाँ दुईवटा तिनवटा चारवटा जत्रै चाबी झुन्ड्यायो भने हुँदैन, त्यही भएर सेक्युर चाहिँ छैन।
होइन, तर अब के अरे चोरहरूको लागि चाहिँ जति गरे पनि के अरे सिक्योरै हुँदैन भन्दा पनि तर प्रिकसन्सहरू त हामीले लिनु त पर्यो नि त।
अब मेरो चाहिँ हजुर हजुर, प्रिकसन मैले यसो हेर्दा चाहिँ अब चोर भन्ने चाहिँ अब मान्छेहरूलाई चाहिँ अब चोर्नु हुँदैन भन्नेतिर चाहिँ अब हामी त्यही अब लोकल अथवा त्यहाँको मान्छेहरू, जस्तो इक्जाम्पलको लागि धरानवासी भनौँ न, त्यो सबै वासीहरूलाई चाहिँ अब हामीले सम तरिकाले नलेज दिनु पर्यो, राम्रो तरिकाले पढाउनु पर्यो, सिकाउनु पर्यो, सो that चोर्नु हुँदैन भन्नेतिर चाहिँ हामीले माइन्ड डाइभर्ट गरियो भने हुन्छ, नत्र भने अब सेक्युर चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ।
नो, लाइक अब होइन, अब सबैजनाले त हुन्छ नि अब आफ्नो छोराछोरीहरू या त हुन्छ नि आफै नै अब नराम्रो बाटोमा के अरे नलाग्ने भनेर त्यसरी नै दिमागमा लिन सक्ने भएको भए त कोही पनि के अरे हुन्छ नि चोर चकारी गर्न जाँदैन थियो होला, सबैजना साधु सन्त नै हुन्थ्यो होला होइन, मनमा कसैको पनि अब पाप नै हुँदैन थियो होला।
हजुर
तर पनि अब सबैजना मान्छेहरू एकसर नभएको जस्तै होइन, अब जीवनमा तपाईँले कस्तो कस्तो मान्छेहरू भेटाउनुहुन्छ, अब कस्तो कस्तो मान्छेहरू तपाईँको घरतिर जान्छ होला, छिर्छ होला होइन।
हजुर
तर अब सबैजना मान्छेहरूलाई त अब के अरे राम्रो बाटोमा लागौँ भनेर त हुँदैन, तर आफू आफू त एउटा सेफ प्लेसमा त बस्नु पर्यो नि त।
हजुर
जस आफ्नो साइडबाट अब हुन्छ नि केही पनि अब घटनाहरूको लागि चाहिँ प्रिपेयर भएर बस्नुपर्छ भनेर भनिन्छ नि।
हजुर
सो त्यसै गरी अब घरको सुरक्षाको लागि पनि केही पनि हुनसक्छ होइन। अब जति राम्रो कहिले जति राम्रो सोसाइटीमा बस्दा पनि होइन त्यसो अब अप्रिय घटनाहरू घटिरहेको हुन्छ।
हजुर
सो त्यसको लागि पनि आफूले चाहिँ प्रिपेयर भएर चाहिँ बसिराख्नुपर्छ जस्तो लाग्छ है।
हजुर हजुर हजुर, एकदम सही कुरो।
है।
हजुर, अब त्यो भइ हजुर, अब त्यो भइगयो भने चाहिँ अब चाहिँ एक नम्बरमा चाहिँ मेरो विचारमा यदि मान्छेहरू राम्रो बनाउँदा बनाउँदै पनि अब त्यस्तो लाग्यो भयो भने अब एक
ओके, सो त्यसको लागि चाहिँ हजुर।
हजुर।
नम्बरमा चाहिँ अब अलिकति त्यो त्यहाँको अब सेक्युरिटी सिस्टम अब के छ भनौँ, अहिलेको लागि पुलिस त्यस्तै त छन् नि होइन हाम्रोमा, त्यो चाहिँ एकदम अब हुनु पर्यो। उहाँहरूको चाहिँ एकदम के भन्छ रियाक्सन चाहिँ एकदम स्विफ्ट हुनु पर्यो, ताकि त्यहाँको मान्छेले चाहिँ कल गरेर जस्तै अब के छ अहिले 999 अथवा 111 के छ, त्यस्तो दबाउने बित्तिकै त्यो थिच्ने बित्तिकै चाहिँ यति छिटो एक्सन आउनु पर्यो कि त्यो मान्छेलाई चाहिँ त्यो एरियाबाट, त्यो मानौँ धरान एरियाबाट चाहिँ सबै ठाउँमा चाहिँ पुलिसहरूले चाहिँ
हजुर।
ठिकै छ, त्यो त पुलिस प्रशासनको कुरा भयो
अब अथवा को छ सेक्युरिटी सिस्टमले चाहिँ ठ्याक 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 गरेर।
त्यो चाहिँ घटना
होइन, घटिसकेपछिको
हजुर हजुर हजुर, त्यो
घटिसकेपछिको कुरा।
कुरा भयो।
हजुर।
तर घटना नघटाउनको लागि चाहिँ हामीले कुन चाहिँ एउटा सिक्योरिटी राख्नुपर्छ, सुरक्षित हामी चाहिँ बस्नको लागि जस्तै अब अलार्म सिस्टम हुनसक्छ, जस्तै आजकल एकदमै त्यो सेन्सरवाला अलार्म बज्छ नि,
हजुर ओके हजुर हजुर
अरू।
जस्तै कोही मान्छे के अरे तपाईँले यो तपाईँको प्यासेजबाट चाहिँ तपाईँको डोरसम्मको के अरे यो अन्तरालमा चाहिँ हुन्छ नि त्यो क्रस गऱ्यो भने चाहिँ त्यो एउटा अलार्म बज्छ के, त्यस्तो खालको हामीले अफोर्ड पनि गर्न सक्छौँ होइन।
हजुर, ए हजुर हो
अरू भनौँ सिसिटिभी क्यामेराजहरू पनि।
हजुर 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 हजुर
त्यो चाहिँ अब घरमा हुनुहुँदैन तर पनि तपाईँ कतै बाहिर गइरहनु भएको छ भने चाहिँ आफ्नो मोबाइलबाट चाहिँ एक्सेस गरेर तपाईँले हेर्न सक्नुहुनेछ तपाईँको घर कस्तो भइरहेको छ भनेर होइन।
हजुर हजुर हो हजुर,
सो त्यस्तो खालको सिस्टमहरू जुन चाहिँ हामीले अफोर्ड गर्न सक्छौँ र जुन चाहिँ एकदमै रिलायबल छ, त्यस्तो खालको सिस्टम्सहरू चाहिँ हामीले पक्कै पनि प्रयोग गर्नुपर्ने हुन्छ अहिले आएर चाहिँ होइन त।
ए हजुर हो हजुर
Okay, so thank you so much for calling है।
हजुर
सो अब तपाईँको सोच विचार चाहिँ एकदमै राम्रो नै रहेछ, किनभने सबैजनालाई चाहिँ पोजिटिभ साइडमा लाने भनेर चाहिँ तपाईँले भनिरहनु भएको थियो र अब सबैजनाको सोच त्यस्तै राम्रो नै भइदिएको भए चाहिँ पक्कै पनि सबैजनाको लागि नै राम्रो हुन्थ्यो होइन त।
यस।
हजुर हजुर
र
हजुर हस्।
हो हजुर,
ओके, अहिलेको लागि चाहिँ धेरै धेरै धन्यवाद है त।
हुन्छ, धन्यवाद।
okay By.
Bye bye.
सबैजनाको लागि चाहिँ राम्रो हुन्थ्यो, एकजनाको लागि नराम्रो हुन्थ्यो, किन भन न।
को
कसको लागि? बिजनेसम्यानहरूको लागि अब हुन्छ नि सिक्योरिटी त्यो सिस्टम्सहरू नै अब बेचिँदैन थियो होला, अनि उहाँहरूको त बिजनेस डाउन भइहाल्यो नि त होइन।
ए ओके, म त्यसै ओके, अहिलेको लागि चाहिँ एउटा छोटो कमर्सियल ब्रेकमा जान चाहन्छु, but we will be right back. Okay, Madhav दाईले भने जस्तै धेरै कुरा नतन्काइकन तिमी नै भनिदेऊ।
सो आज चाहिँ अब सुरक्षाको कुरा गर्दा गर्दा समय पनि सकिसकेको छ। सो आजको यस एपिसोडबाट बिदा लिने बेला भइसकेको छ। सो म आज मेरो प्रिय सखी मिस युनिभर्स र मिस वर्ल्ड दुवैजना बाई बाई भन्न चाहन्छु। Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.